तपाईँको बालेन जस्तो नेता जन्मिनुपर्छ, आँट र हिम्मत गरेर अगाडि लाग्ने। तपाईँको खोला पुरेर तपाईँको आफ्नो व्यक्तिगत स्वार्थका लागि तपाईँको बाटो मिच्न पाइँदैन।
यो खोलालाई कुनै कालखण्डमा कुनै परिस्थितिले उहाँहरूले पुर्ने काम गर्नुभयो, कसले पुर्नुभयो, किन पुर्नुभयो, के कारणले पुर्नुभयो भन्ने कुरा इतिहास
तपाईँले त्यो पारीको तिनजनालाई लिनुहोस् त, उहाँहरूले चाहिँ यहाँ खोला छैन भन्छ।
जसका करोडौँ सम्पत्ति नष्ट भएका छन् तिनीहरूको माग हो, यो कुनै दुई चारजना नेताको माग होइन।
देखिँदैन त खोला हो, त्यो गाह्रो लगायो उनीहरूले घर बनाइसकेको छ, कहाँबाट पायो खोला देखाउनु?
पुग्रो पार गरेको छ।
खोला खोल्नको लागि आज आएको महानगर बालेनजीले चाहिँ पठाउनु भएको खोला खोल्न दिएन।
Subscribe now and press the bell icon.
खोला त त्योभन्दा उता पारीपट्टि हो।
पारी हो,
तपाईँ फेरि खोला भन्नुभयो होला, तपाईँको च्यानलले फेरि उल्टो भन्नुभयो।
पारी अनि खोलाको किनारमा उहाँहरूले घर बनाउनु भएको छ, छोड्नु भएको छैन, एक इन्ची पनि मापदण्ड छैन।
मैले करेक्सन गरिरहेछु तपाईँले यो चाहिँ खोला भन्नुभयो, त्यो चाहिँ खोला हो, यो चाहिँ बाटो। काठमाडौँ महानगरपालिका 7 नम्बरको बाटो यो भयो, यो 6 नम्बरको बाटो भयो, यो त्यो गाह्रो लाग्यो भन्दा उता चाहिँ बाटो हो।
अनि त्यही त हो त, त्यो त देखिएकै छ त बाटो।
यो पिपल कोट पनि मुनि खोला छ,
देखिँदैन त खोला हो, त्यो गाह्रो लगायो उनीहरूले घर बनाइसकेको छ, कहाँबाट पायो खोला देखाउनु?
पुग्रो पार गरेको छ।
खोला खोल्नको लागि आज आएको महानगर बालेनजीले चाहिँ पठाउनु भएको खोला खोल्न दिएन।
ठिक लागेको छ तपाईँहरूलाई
मेरो बालनजीलाई अनुरोध छ,
भूमाफियाहरूले खोल्न दिएन, त्यति हो।
भूमाफिया।
सही के छ, राज्यले न्याय अन्याय छुट्याएर यसलाई चाहिने जति सक्दो चाँडै समाधान गरिदिनु हुनेछ भन्ने एकदम आशा राखिएको छ।
हो
यहाँका जनताहरू को अपेक्षा नै त्यही हो। हामी धेरै पीडित छौँ। यहाँ बालबच्चादेखि लिएर मोटरसाइकलहरू, गाडीहरू कति बगाएका छन्।
हो, ठुलै मान्छे नै बगाएछ, ठुलै मान्छे नै बगाएछ।
पानी पर्ने बित्तिकै यहाँ बाढीको सामना हामीले गर्नु परिरहेको छ। ठुलो मान्छे पनि बगाएका छन्। समस्यामा हामी धेरै छौँ। यहाँका हामी स्थानीय पीडितहरू नै हौँ।
खुल्नुपर्छ खोलाले, खोलाको रूपमा बग्न पाउनुपर्छ होइन?
खोला खोल्नु पर्यो, बग्न पाउनु पर्यो, भएन।
खोलाको अधिकार हनन हुनु भएन, बग्न पाउनु पर्यो।
यहाँबाट बग्ने होइन, पल्लोबाट बग्नु पर्यो।
पल्लो
खोलाबाटै बग्नु पर्यो।
तपाईँ के यो टिकटक लाइभ गर्दै यहाँ पनि सहभागी हुन्ला हो?
खोलाको स्थानबाट बग्नु पर्यो।
फेसबुक लाइभ कतिजना हेर्दैछन्? के भन्नुहुन्छ ल?
ल ल,
है, वारीको माग यो छ। ल पारीको के रहेछ, पारी पनि बुझ्छौँ
पारीकोले 20%ले त्यहाँ खोला खोल्नु हुँदैन भन्छ, 80%ले त खोला खोल्नुपर्छ भन्छ त्यहाँ।
जसले मिचेका छन् उनीहरू विपक्षमा हुन्छन्।
हो। यहाँको के छ भन्नुहोस्,
13 फिट होइन नि, यो त 18 फिट
त्यो 4.5 मिटर छोडेको छ।
हो, माथि चाहिँ 13 फिट हो। ऊ त्यो भित्ताबाट।
जहाँ नामो निशान छैन।
अब तपाईँले त्यो पारीको तिनजनालाई लिनुहोस् त, उहाँहरूले चाहिँ यहाँ खोला छैन भन्छ। ऊ त्यहाँ पारीकोहरू, ऊ त्यो पारी तिनजना गएर जानुहोस् त।
ल ठिक छ, पर हो है।
पारी चाहिँ कसैले खोला छ भन्ने, कसैले खोला छैन खोला छैन, खोला छैन। हामी यहाँ 45-46 सालदेखि बसेको हो।
र गुनाबाको विशेष गरी डुबान चाहिँ वडा नम्बर 11, 12 र 10मा विशेष गरी यसको डुबान क्षेत्र छ। हामीले मुख्य रूपमा राखेको मुद्दा चाहिँ सिम्पल छ, के छ भने यो खोला हो भन्ने कुरामा सम्भवतः यो विवादै छैन। यो खोलालाई कुनै कालखण्डमा कुनै परिस्थितिले उहाँहरूले पुर्ने काम गर्नुभयो, कसले पुर्नुभयो, किन पुर्नुभयो, के कारणले पुर्नुभयो भन्ने कुरा इतिहास आफ्नै ठाउँमा छ।
त्यो त बस्ती विकास गर्नलाई सस्तो भयो, खोलाको छेउमा घर बनाए,
हो, विकास गर्ने क्रममा हो उहाँहरूले त्यो कुरा पुरिसकेपछि अहिले यो खोला खोल्नुपर्छ भन्ने पक्षमा एक ढङ्गका सबै जस्ता मान्छेहरू हुनुहुन्छ। केही पात्रहरू जसलाई त्यो खोलामा घर बनाउनु भएको छ, त्यो खोलामा घर बनाउन दिनुभएको छ गैर कानुनी रूपमा, अनधिकृत रूपमा, त्यो पक्ष पोषण गर्ने केही सीमित मान्छेहरू मात्रै यो खोला खोल्नु हुँदैन भन्ने कुरा मात्रै एडभोकेसी गरिरहनु भएको छ। जबकि
तर रोकियो त महानगरको अभियान त, महानगरको डोजर त त्यहाँबाट अगाडि बढ्न सकेन।
यस्तो छ, रोकिन्छ, यो रोकिन्छ। तर कस्तो छ भने तपाईँलाई यो काम गलत हो, यो काम गैर कानुनी हो, यो काम गरे नहुने हो भने रोकिने अवस्था आउँछ। हामीले यो आज ल्याएको डोजर आजै बिहान आएको होइन, यसको लागि लामो प्रक्रियाबाट यो आज आइपुगेको। यसको लागि हामीले कानुनी रूपमा यो विषयवस्तु अगाडि बढाउनका लागि यो खोला खोल्नुपर्छ भन्ने जुन अभियान 4-5 वर्षदेखि अगाडि बढाएका छौँ, त्यसको आज एउटा निष्कर्ष हो यो खोला खोल्नुपर्छ भन्ने कुरा हामीले माग गरेको हो, आम मान्छेले माग गरेको हो।
ए भनेको तपाईँहरूले माग गर्नुभयो हो स्थानीय।
यो काठमाडौँ महानगरपालिका वडा नम्बर 6, 7 गुनाबाका आम नागरिक जो डुबेका छन्, जसका करोडौँ सम्पत्ति नष्ट भएका छन्, तिनीहरूको माग हो। यो कुनै दुई चारजना नेताको माग होइन।
यो त पानी पर्दा त डुङ्गा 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 राख्नुपर्ने अवस्था पो छ त यहाँ त।
जो मान्छे हो, तपाईँले देख्नु भएको छ, हिजो अस्ति मात्र तपाईँले देख्नुभयो, तपाईँलाई 1.5 वर्ष अगाडि यहाँ बच्चा पनि तपाईँलाई माथि आराम चोकबाट चाहिँ तपाईँलाई बच्चा पनि खसेर चाहिँ डुबेको अवस्था हामी सबैलाई जानकारी छ। केही मान्छेहरू सत्तामा बसेका, पदमा बसेका मान्छे जसले खोला पुरेर अकुत सम्पत्ति कमाए, उनीहरूले कपनलाई खोला पुरेर मैले जापान बनाएँ भन्ने मनोविज्ञान बोकेका मान्छेहरूले मात्रै एडभोकेसी गरेका हुन्। आम मान्छेले यसको एडभोकेसी गरेका छैनन्। जो डुबेका छन्, जसको करोडौँ सम्पत्ति चाहिँ करोडौँ सम्पत्ति तपाईँलाई प्रत्येक वर्ष हेर्नुहोस् है, काठमाडौँ महानगरपालिकाको जहाँको म प्रतिनिधित्व गर्छु त्यहाँका 10% मात्रै मान्छे डुब्छन्, आम मान्छे बुनापाका डुब्छन्।
बोल्नु नि,
हेर्नुहोस्, बुनापाको आम मान्छे डुब्छ, तर बुनापाका नेतृत्व के भन्छ भने मैले खोला पुरेर, मैले अन्तरा पूर्ण नहुने खोला पुरेर जापान बनाएँ भनेर उहाँहरूले चाहिँ गर्व गरिरहनु भएको छ। यसमा आम मान्छेलाई हामीले बुझाउन कति सकिरहेको छैनौँ, कति सकेका छौँ, त्यो विषयवस्तु भोलि आउला। जे विषयवस्तुमा आज काठमाडौँ महानगरपालिकाको नेतृत्वले, महानगरको मेयरले, काठमाडौँ महानगर वडा नम्बर 6 को वडा अध्यक्ष भुवन लामा यहाँ वडा अध्यक्ष 7 लगायतले अहिले खोला खोल्नुपर्छ भनेर चाहिँ इनिसिएसन लिनुभएको छ। यो इनिसिएसन लिनुको कुरामा हाम्रो आम रूपमा जनताको चाहिँ सहभागिता छ, समर्थन छ। यो समर्थन यसमा नै मात्रै छैन, हामीले खोला यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो यो डे वान हो नि त।
अनि खै त बढ्न सकेन भने तपाईँहरूको समर्थन त छ, त्यो बढ्नै सकेन त।
तपाईँलाई यो विषयवस्तु आज देख्नुभयो हजुरले होइन, यो त 4-5 वर्षदेखि हामी लागिरहेछौँ।
हो।
यो डोजर आउनु पनि आज डे वान हो, यो स्टार्टिङ हो। यसको तपाईँलाई यो गति रोकिँदैन। तपाईँहरू पत्रकार साथीहरूलाई भन्छु, यो विषयलाई राष्ट्रियकरण गरौँ। किन खोला खोल्ने अभियान महानगरले जुन किसिमले लिएको छ, यो चकुन्जा खरे खोला मात्रै खोलिएको छैन नि त, ठाउँ ठाउँमा जुन अभियान चलेको छ यो उसको यो प्रारम्भ पछिको यो एउटा प्रक्रिया हो। त्यसैले हामीले चकुन्जा खरे खोलालाई टुङ्गा पुर्याउनुपर्छ र यहाँका आम मान्छे जो डुबानमा परेका छन्, जो बाढी परेका
सीमित व्यक्तिहरूको स्वार्थको कारणले गर्दा सबैले दुःख पाइरहेको।
सीमित व्यक्तिले आफ्नो फाइदा लिनका लागि मात्रै यो बडम्बा मचाएको मात्रै हो। खोलाको भाग खोला नै हुनुपर्छ, खोला खोला नै हुनुपर्छ। खोलालाई थुनेर कहिले पनि खोलो थुनिँदैन।
महानगर प्रहरी प्रमुख राजु पाण्डेले भर्खर मात्रै जानकारी गराएर जानुभयो। हाम्रो नगर प्रमुखज्यूको बालेन्द्र शाहको स्पष्ट निर्देशन छ, जनताहरूले अब यसरी दुःख पाउनु हुँदैन, खोलाको ठाउँमा खोला फर्किनुपर्छ, हामी जानेवाला छैनौँ, आजै यहाँ डोजर चल्छ भनेर जानुभयो। के भन्नुहुन्छ?
त्यो त 100% सही हो। तपाईँको बालेन जस्तो नेता जन्मिनुपर्छ, आँट र हिम्मत गरेर अगाडि लाग्ने। तपाईँको खोला पुरेर तपाईँको आफ्नो व्यक्तिगत स्वार्थका लागि चाहिँ तपाईँको बाटो मिच्न पाइँदैन। खोलालाई खोलै हुनुपर्छ, खोलालाई थुन्न पाइँदैन। खोलाले जहिले पनि आकाश हेर्न चाहन्छ। मेरो भनाइ त्यति हो।
तपाईँ विगत लामो समयदेखि यो ठाउँमा बसोबास गर्दै आउनु भएको रहेछ। आज यहाँ सयौँको सङ्ख्यामा नगर प्रहरी आएको छ। आज यो माहौल देख्दाखेरि केही न केही हुन्छ जस्तो लागेको छ कि विगतका जस्तै नेताहरूको?
यहाँ त सयौँ प्रहरी आउनुपर्ने ठाउँ होइन। खोला खोल्नलाई कसैले थुन्नै पाइँदैन। तपाईँको यहाँ त के त भने शान्ति सुरक्षाका लागि प्रहरी आउनु भएको मात्रै हो। तपाईँको खोला थुन्नुपर्छ, खोलालाई खोल्नु हुँदैन भन्ने कुरो प्रहरीको मनसा छैन।
हस्, धन्यवाद।
धन्यवाद।
बारम्बार डुबान र बाढीको जोखिममा परेका कपनवासीलाई डुबानबाट मुक्त गर्नुपर्छ भन्ने विषय यहाँको दृश्यले, यहाँ भइरहेका गतिविधिले यही कुरालाई प्रश्न पारिरहेको छ।
कुनै पनि हालतमा हामी समस्याको समाधान
स्थानीयहरूले
प्रमुखज्यूको बालेन्द्र शाहज्यूले
यहाँ नगर प्रहरी काठमाडौँ महानगरपालिकाका नगर प्रहरी पाण्डे डोजर अघि बढ्दै हुनुहुन्छ। यहाँ केही समय अगाडि विरोध थियो, काठमाडौँ महानगरले यो खोलालाई खुल्ला गर्नुपर्छ र यहाँको डुबान बाढीको समस्या समाधान गर्नुपर्छ भनिरहेको छ। यो विषयमा यहाँ काठमाडौँ महानगरको डोजर।